देवेश रिसालजीले पठाउनु भएको छ यो एसएमएस। उहाँ लेख्नुहुन्छ, प्राणायामको अर्थ के हो अनि यसका प्रकारहरूको बारेमा पनि बताइदिनुहोला भन्नुभएको छ। त्यस्तै प्राणायामसँग सम्बन्धित नै अर्को एसएमएस छ मेरो हातमा। रमेशजीले ठिमीबाट पठाउनु भएको छ, प्रणाम गुरुदेव, पुराना पापहरू शुद्ध गर्न 960 घण्टा प्राणायामको अभ्यास गर्नुपर्छ भन्नुभयो गुरुदेवबाट मैले सुने यो कुरा। वास्तवमा प्राणायाम भनेको चाहिँ के हो भनेर यो जिज्ञासा पठाउनु भएको छ। त देवेशजी र रमेशजी, यहाँहरू दुवैको एसएमएस समान प्रकृतिको भएको हुनाले एकमुष्ट रूपमा जवाफ दिँदै हुनुहुन्छ गुरुदेव।
त बन्धु, पतञ्जलि योग शास्त्रको व्याख्या यस्तो छ। श्वास प्रश्वासयो गतिर्विच्छेद प्राणायाम। सास र प्रश्वास यानि लिने सास र फाल्ने सासको बीचमा जब हामी गतिविच्छेद गरिदिन्छौँ त्यसलाई प्राणायाम भनिन्छ। अतः यसको दार्शनिक व्याख्या के हो भने जब विचार शून्य हुन्छ तब सास पनि शून्य हुन्छ। जस्तै मुर्दालाई हेर्नुहोस्, त्यहाँ विचार हुँदैन, त्यहाँ सास पनि हुँदैन। जब सास बढ्छ हाम्रो विचार चल्छ। जसरी डराउँदाखेरि बढी विचार आउँछ, श्वास पनि चल्न थाल्छ। र जब विचार शान्त हुँदै जान्छ, ध्यानमै हेर्नुहोस्, ध्यानको गहिराईमा गएपछि विचार शान्त हुँदै जान्छ। जति जति विचार शान्त हुँदै जान्छ श्वास कम हुँदै हुँदै जान्छ। बडा गजबको मेकानिजम छ त्यहाँ। प्राणायाम स्वाफा गरिरहँदा हामीले बढी अक्सिजन लिन्छौँ, तर थोरै मात्रै प्रयोग हुन्छ। कन्ट्रास्ट हेर्नुहोस् यसको। प्राणायाम जति गहिरो गरे पनि, गहिरो सास ताने पनि अक्सिजन त जान्छ भित्र धेरै, त्यसमा त शङ्का भएन, तर त्यसको प्रयोग शरीरले कम गर्छ त्यो बेला प्राणायामले। अन्य समयभन्दा तुलनात्मक रूपमा त बढी गर्छ। यहाँ यो पनि बुझ्नुपर्छ, सामान्य अवस्थाभन्दा प्राणायामको अवस्थामा बढी अक्सिजन जान्छ, त्यसकारण बढी अक्सिजनको प्रयोग हुन त हुन्छ, तर शरीरभित्र छिरेको सबै अक्सिजनको प्रयोग गर्दैन प्राणायामको प्रक्रियाले। जबकि ध्यानको प्रक्रियामा श्वास कम हुँदै जान्छ, अक्सिजन पनि कम लिन्छ, तर जति अक्सिजन लियो सबैको प्रयोग गर्दैन त्यसले। त्यसकारण प्राणायामभन्दा पनि ध्यानले मान्छेलाई अझ एलर्टनेस, अवेकन मुड चाहिँ ल्याइदिन्छ, किनकि अक्सिजनको लेभल यद्यपि कम लिन्छ तर बढी प्रयोग गरिन्छ। तीनवटा अवस्था भयो, प्राणायाम नगरिएको अवस्था, प्राणायाम गरिएको अवस्था र ध्यानको अवस्थामा। ध्यानको अवस्थामा सबभन्दा बढी अक्सिजनको प्रयोग हुन्छ, प्राणायामको अवस्थामा त्यसपछि, र सामान्य अवस्थामा अक्सिजनको प्रयोग कम हुन्छ, किनकि हाम्रो फोक्सोले एकपल्ट सास तान्दा 5000 ml हावा ग्रहण गर्न सक्छ। कति रे? 5000 ml। जबकि हामीले सामान्य सास फेरिरहँदा 500 ml मात्रै तानिरहेका हुन्छौँ। यसको मतलब के भयो त भन्दा हामीले जति अक्सिजन लिनुपर्ने हो त्यो लिएकै छैनौँ। प्राणायाममा त्यो मात्रा बढ्छ, ध्यानमा सहजै त्यो मात्रा सबभन्दा बढी बढ्छ। अतः प्राणायाम हुनको लागि श्वास प्रश्वास टक्क अडिनुपर्छ र त्यो अडाउने प्रयास गर्दै जाने हो सुरुमा। अनि हुँदा हुँदा एक दिन यस्तो आउँछ त्यहाँ सहज रूपमा श्वास रोकिएको हुन्छ। त्यसरी सहज रूपमा श्वास रोकिनु प्राणायाम हो। र यस अवस्थामा पूर्णतया मन पनि रोकिने भएकोले पाप जम्मै त मनमै आउने हो। जसरी मैले हिजो पाप गरेँ या एक वर्ष अगाडि पाप गरेँ, एक वर्ष अगाडि गरेको त एकपल्ट हो नि मैले यो गल्ती, तर जब जब म सम्झन्छु हरेकपल्ट मलाई दुःख दिन्छ त्यसले।
पाप त एकपल्ट गरियो, तर पापको यादले हजारपल्ट पाप गराइयो। यसलाई यसरी बुझ्नुहोस्, पाप त एकपल्ट गरेँ मैले, तर पापको यादले मलाई हजारपल्ट पाप गरायो। Can you imagine? अब यो पापको यादै नआउने माध्यम के त? हो, त्यो माध्यम नै प्राणायाम हो। किनकि श्वास रोकिँदै गएपछि, श्वासमाथि नियन्त्रण हुँदै गएपछि मनमाथि नियन्त्रण हुन्छ र एकचोटि मनमाथि नियन्त्रण हुने अवस्था आइसकेपछि पछि सहजै मनमाथि नियन्त्रण भइरहन्छ।
यदि मन चञ्चल अवस्था भन्दा पनि तल्लो अवस्थामा छ भने यस्तो अवस्थामा मुक्ति पाउन के गर्नुपर्छ, यो जिज्ञासा पठाउनु भएको छ बिमा लावाजीले।
बिमा लावाजी, मन चञ्चल भन्दा तल अवस्थामा पुग्नु भनेको मन डिप्रेस्ड हुनु हो, मन पागल बन्नु हो। सबभन्दा तल्लो अवस्था भनेकै मन विक्षिप्त हुनु, जब मन आफ्नो वशमा हुँदैन, त्यसले नकारात्मक कुराको मात्रै उत्पत्ति गर्छ, भने जस्तो केही हुँदैन, त्यो भनेको खस्केको अवस्था। सामान्यतया तपाईँले यो प्रश्न सोध्न सक्नु भनेको तपाईँ डिप्रेस्ड अवस्थामा छैन भन्ने कुरोको प्रमाण हो। त्यसकारण मन चञ्चल अवस्थाभन्दा खसेको अवस्थामा त हामी हुँदै होइनौँ, हो भने हामी अहिले पागल भएर हिँडिरहेका हुन्छौँ। याद राख्नुहोस्, सामान्यतया मान्छे जन्मजातै चञ्चल चित्त लिएर जन्मन्छन् सबै मान्छे सामान्यतया। ती चञ्चल चित्त भएका मान्छेहरू खस्क्यो भने, यहाँबाट खस्किनु भनेको मन विक्षिप्त हुनु हो, पागल हुनु हो। यहाँबाट उठ्नु भनेको मन एकाग्रित हुँदै निरुद्ध मनबाट मुक्तितिर जानु हो। त्यसकारण अवस्था हेर्नुहोस्, अहिलेको हाम्रो अवस्था चञ्चल अवस्था, यहाँभन्दा तल विक्षिप्त अवस्था, यहाँभन्दा माथि मन एकाग्र अवस्था, जहाँ हामीले भनेको कुरा सफल गर्न सक्छौँ, जे चाहियो त्यही प्राप्त हुन्छ। चञ्चल अवस्थामा जे चाहियो त्यही प्राप्त हुँदैन, तर एकाग्र अवस्थामा जे चाहियो, जे खोजियो त्यही प्राप्त हुन्छ। तर त्यसले पनि मान्छेलाई सेटिस्फाई गर्न सकिँदैन कालान्तरमा। त्यसकारण अन्ततः खोज्नुपर्ने मनको निरुद्ध अवस्था हो। अतः बन्धु, तपाईँ चञ्चल अवस्थामै हुनुहुन्छ, साधना गर्नुहोस्, धर्मशास्त्र पढ्नुहोस्, सबै खालका धर्मशास्त्र पढ्नुहोस्, मनोविज्ञान पढ्नुहोस्, फिलोसफी पढ्नुहोस्, रेगुलर पढ्नुहोस्। यसले तपाईँको जीवन के हो, मन के हो, संसार के हो, यो विविधता के हो र त्यो सबैको समाधान के हो भन्ने कुराको सङ्केत पाइन्छ।
म क्लास 12 मा पढ्छु र मेरो मन एकदमै चञ्चल हुन्छ। कृपया मलाई दिमाग एकदम शान्त पिसफुल राख्न र भावबाट मुक्त हुन के गर्नुपर्छ सुझाव दिनुहोला भनेर आफ्नो यो एसएमएस पठाउनु भएको छ।
नवीनजी, मनलाई पिसफुल बनाउन डिजायरमा बाँच्नु हुँदैन, किनकि मान्छे या त डिजायरमा बाँचिरहेको हुन्छ या त निडमा बाँचिरहेको हुन्छ। निड भनेको मलाई चाहिने कुराहरू, भोजन, निद्रा, सन्तान उत्पत्ति या सहवासका कुरा, त्यो निडभित्र पर्ने कुराहरू हुन्। त्यो चाहिएको कुरा भन्दा बेसी मान्छेले खोज्ने भनेको मुक्ति मात्रै हुन्छ आध्यात्मिक कोणबाट। किनकि यी निड्स बाहेक विल मैले जब गर्छु, इच्छा गर्छु ठुला ठुला कुराको, त्यो ठुलो कुरा पुरा हुँदा पनि मलाई दुःख हुन्छ, किनकि अर्को इच्छा जाग्छ। नहुँदा पनि म असफल भएको पीडा मैले भोग्नुपर्छ। त्यसकारण निडमा आएर बाँच्नुहोस्। र सबभन्दा ठुलो कुरा भनेको, जीवनको सबभन्दा ठुलो कुरो भनेको ज्ञान हो, आत्मज्ञान। त्यो प्राप्त गर्नलाई मनलाई नियन्त्रण गर्नुपर्छ। बस अध्यात्म नबुझे पनि मनलाई नियन्त्रण गर्न सक्नु र त्यसको लागि साधना गर्नु नियमित रूपमा, यस कुरालाई समाउनु पर्छ बन्धु। निडमा बाँच्नु र साधनालाई जीवनमा जोड्नु, जसले मन नियन्त्रण गर्न सजिलो हुन्छ। बस शान्ति पाइहाल्यो।
उहाँ लेख्नुहुन्छ, जय मनोक्रान्ति, कुनै एउटा सेक्टरमा सफल भएपछि मात्र मुक्तिको बाटोमा लाग्यो भने कस्तो हुन्छ भनेर उहाँले यो आफ्नो जिज्ञासा राख्नुभएको छ। आदरणीय श्रोता मित्र, जुन सुदर्शनजीले राख्नुभएको यो जिज्ञासा छ, तपाईँ हामी मध्ये धेरैको हुनसक्छ। आध्यात्मिक मार्गमा लाग्नुको निम्ति पहिले सफल बन्ने अनि अध्यात्ममा लाग्ने, यो कस्तो हुन्छ? आउनुहोस् हामी पनि जानौँ।
सुदर्शनजी, निश्चय पनि कुनै एउटा सेक्टरमा सफल भइसकेपछि, त्यो सफलता प्राप्तिपछि मुक्तिको मार्ग सहज हुन्छ, त्यसमा शङ्का छैन। तर दुनियाँमा थुप्रै सफल मान्छेहरू छन्। पर्सेन्टेजमा 10% जति अमेरिकामा सफल मानिन्छन् मान्छेहरू, नेपाल जस्तो देशमा 2-4% मान्छे सफल छन्। तर के तिनीहरू मुक्तिको लागि तयार हुन्छन् त? त्यसकारण सफल भइसकेपछि मात्रै मुक्तिको लागि तयार हुन्छन् भन्ने ग्यारेन्टी त हुँदैन। तर सफल भइसकेपछि यो सांसारिक कुराले समस्याको समाधान गर्दैन भन्ने कुराको ग्यारेन्टी गर्छ। बस यस अवस्थामा मुक्तिको लागि जाने मान्छेहरूको लागि द्वार खुल्छ, नजानेको लागि तबै पनि बन्दै हुन्छ। अब मैले बुझेको कुरो गर्नुपर्दा रमाइलो छ कुरो। यदि मलाई साधना सहज रूपमा लाग्छ, आँखा चिम्लिना साथ ध्यान लाग्छ, शरीर पनि कम्पन हुन्छ, आनन्द आउँछ, सबै कुरा बिर्सन्छु भने मेरो यो क्वालिफिकेसन हो, अब मैले सफल हुनु पर्दैन, अब मैले सांसारिक कुरा प्राप्त गर्नु पर्दैन, मैले आँखा चिम्लिने, साधना गर्ने अनि त्यसपछि मेरो अन्तर्यात्रा सुरु गर्ने हो। यसलाई फेरि पनि याद राख्नुहोस्, यदि मेरो अवस्था या तपाईँको अवस्था साधना सहज रूपमा उपलब्ध भइरहेको अवस्था छ भने तपाईँले सफलता खोजिरहनु पर्दैन, सांसारिक सफलता। बरु मुक्त भइसकेपछि सफलता आफै तपाईँको पछि पछि लाग्ने हो, यसलाई याद राख्नुहोस्। तर त्यस्तो भइरहेको छैन, साधना गाह्रो छ, जटिल छ, कहिले ध्यान लाग्छ कहिले लाग्दैन, अझ बढी लाग्दैन, तर प्यास छ मुक्तिको भने यसरी ध्यान नलाग्नुको कारण मन चञ्चल हुनु हो। मन चञ्चल हुनुको कारण विभिन्न चिज, सांसारिक चिज भोग्न बाँकी छ, प्राप्त गर्न बाँकी छ, त्यो प्राप्त गर्न नपाएको कारणले गर्दा मन छटपटाइरहेको छ भने त्यस्तो अवस्थामा सफल भएर या भोगको माध्यमबाट नै अगाडि आउने हो।